कालिगण्डकी गाउँपालिका 2 बस्दै आएका दामबहादुर गाहा दिनभर डोको बुन्ने काममा व्यस्त हुन्छन्।
डोको आजै बेच्नु जानुभएछ को?
15 वर्षको उमेरदेखि नै डोको बुन्ने पेसा गर्दै आएका गाहाले घरायसी प्रयोगमा आउने सामग्रीहरू नाम्लो, सुपो, डालो बनाउँदै आएका छन्। उनले उत्पादन गरेको डोको अहिले 500 देखि 600 रुपियाँसम्ममा बिक्री हुने गरेको छ। उनले डोको बेचेर मासिक 40,000 रुपियाँभन्दा बढी कमाउने गरेका छन्।
दिनमा मैले नभुलेर बुनेँ भने 5वटा 6वटासम्म बुनिन्छ।
बजार मूल्य एउटा डोकोको कति छ?
बजार मूल्य चाहिँ 300 छ, 300बाट माथि 500सम्मको।
अनि तपाईँले यो डोको बाहेक अरू के के बुन्नुहुन्छ?
मैले अर्थोक त नाम्लोहरू बुन्छु अनि यही डोको बुन्छु। मैले अब नाम्लोहरू काम कोही ऊ छैन के अरे, त्यस कारण यही मात्रै नाम्लो डोको मात्रै बुन्छु मैले।
उनले बुनेको डोको किन्न ग्राहकहरू घरमै आउने गरेका छन्। होलसेल व्यापारीहरूले फोन मार्फत अर्डर गर्ने गरेको गाहाको भनाइ छ।
15 वर्ष 12 वर्षदेखिबाट मैले सुरु गरेको डोको बुन्नलाई। मेरो उमेर 12 वर्ष,
सुरुमा 1.5 रुपियाँसम्म डोको बेच्नु।
1.5 रुपियाँबाट बेचेको मैले। अहिले 300बाट 500सम्मको छ मूल्य।
अनि तपाईँले यो बजारमा लैजानुहुन्छ कि बजारमा का मान्छे यहाँ खोज्दै आउँछन्?
यहीँ खोज्न आउँछन्, यहीँबाट घरैबाट बेच्छु, नभए माग्यो भने घर घर पनि पुर्याइदिन्छु।
बाँसबाट बनाइने वस्तुहरूलाई कलात्मक रूपमा निर्माण गर्न सकिए आफ्नो व्यवसायबाट मासिक लाखौं कमाउन सकिने उनको अनुभव छ। पछिल्लो समय वैदेशिक रोजगारीमा देखिएको आकर्षणले घरायसी रूपमा उत्पादन गरी राम्रो आम्दानी गर्न सकिने यस्तो पेसा लोप हुँदै गएको छ। बाँसबाट निर्मित कलात्मक वस्तुको माग बढ्दै गए पनि नयाँ पुस्ताको चासो भने घट्दै गएको हो। स्याङ्जाबाट टिभी जर्नलिस्ट माधव गैरेको रिपोर्ट।